हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि विमला भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू। अहिले चाहिँ म चाहिँ अर्को भिडियो लिएर आइसकेको छु। अर्को भिडियो चाहिँ आज चाहिँ मेरो घुम्न गएको होइन। म चाहिँ यो भिडियो चाहिँ आज उतापट्टि गार्डनमा नहालिकन चाहिँ यतापट्टि यो हाम्रो विमला भ्लग्समै हाल्न आँटेको छु। उतापट्टि चाहिँ अरू भिडियोहरू चाहिँ त्यति भ्युज गए जस्तो लाग्दैन र त्यही भएको भएर चाहिँ हाल्नु मन लागेन उता, त्यही भएर म यो भ्लग चाहिँ यतापट्टि हाल्नु आँटेको छु आज चाहिँ। र आज चाहिँ जाँदैछु दिपा र म मेरो चाहिँ जिरेनियमहरूलाई रोप्नुको लागि चाहिँ पत्करहरू सोर्नुको लागि। सोर्नु त मैले वैशाखमा सोरेर पनि ल्याइसकेको छु, तर अहिले पनि अलिअलि के कुहिएकोहरू अलिअलि पाउँछ कि भनेर चाहिँ म जानु आँट्दैछु। म जानु आँट्दैछु सूर्य विनायकको, सूर्य विनायक माथिको जङ्गलमा जानु आँटिरहेको छु। त्यहाँ चाहिँ दिपा र म चाहिँ आज गएर चाहिँ अलिअलि ल्याएर फुल रोप्नुको लागि चाहिँ तयारी गर्नु आँटेको साथीहरू। ल दिपालाई भेटेपछि म चाहिँ बोल्नेछु है त। ल दिपा र म चाहिँ यहाँ आइसक्यौँ। भेट भएको अवस्था। Welcome back to विमलाको युट्युब। यहाँ छुरी छ आँटेर होइन, पत्कर टिप्नु चाहिँ हामी सधैँको प्लेसमा आएको, नाङ्गै मान्छेले टिपेर छैन रहेछ। अलिअलि अब यसो मिन्जो मिन्जो लगेर जाने, बाख्रालाई घाँस चाहिन्छ भने यहाँ चाहिँ साथीहरू। लु बसेर खाऊ त जुनार चाहिँ पहिला दिपा। पहिला यहाँ चाहिँ म सरखण्ड खानु आँटेको, दिपाले यहाँ झिक्दैछ
चिनी चाहिँ भरभरको। ए सुन्तला पनि छ भाइ। दिदी पनि खाँदैछौँ जुनार सुन्तला, जुनार सुन्तला।
जुनार सुन्तला। घरमै यो
यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ है। अब
रेडी हुँदैछ हाम्रो यो जुनार सुन्तला साँधेर कम्ती दामीको चिनी नुन खोर्सानी, नुन खोर्सानी चाहिँ थोरै ल्याएछ क्या।
सानेर नुन खोर्सानी चिनी लाएर, खोर्सानी थोरै भएछ क्या
अब कस्तो टेस्ट आउँछ, पुग्छ पुग्दैन।
त।
दिदी बहिनीको जुनार सुन्तला पिकनिक हुँदैछ, जुनार सुन्तला पिकनिक।
पिकनिक पिकनिक पिकनिक, छोटो मिठो सानो पिकनिक।
लु खानु खाऊ त, लु
खाम खाम त, ट्राई गर्नु त कस्तो छ।
ट्राई हान्नु। अलिक पुगेन नुनहरू चाहिँ।
नुन पुगेन हो,
ठिकै छ।
यसो गर्नु त। दिदीको पोज, दिदीको pose.
घाम चल्केर केही छैन। मेरो पोज सुन्तला धेरै भयो नि, काली दुइटा हालेछ जस्तो।
Life is
Life is short.
short. एउटा के भन्थ्यो एउटा मान्छे थियो त, इन्जोय खोइ के भनेको क्या, इङ्ग्लिस ट्रान्सलेट गर्ने मान्छे, डायलग आएन त्यसको। इन्जोय एभ्री मोमेन्ट है।
आज त फेसबुकको होमवर्क गर्ने बिर्सेछु, पोस्ट गरेकै छुइनँ त। फेसबुकको होमवर्क गर्नु बिर्सेछु गाइस,
होमवर्क पनि के के गाउने हो
युट्युबको होमवर्क चाहिँ हुँदैछ।
दिनमा दुई चार दाना, दुई चार दाना यस्तो खाना पाएँ।
खाना पा मलाई एक दाना खानु पनि एक्लै खानु मन लाग्दैन क्या, साथी नभएर। अनि
टिकटक बनाउनुपर्छ यसमा, टाढा छैन
डाटा छैन के को लागि?
टिकटक।
ए टिकटक
दिनमा दुई चार दाना, दुई चार दाना।
कति बजे?
12
12 बजे दिपाको जानुपर्ने। हाम्रो चाहिँ यहाँ खुवाइ मच्चिँदैछ बाटोमा बसेर, यहाँ चाहिँ हाइवेमा बस्दैछौँ है हामी चाहिँ।
1 बजे।
फेरि हिजोको मेरो भिडियो बेकोमा पनि एन्टीलाइट परेर राम्रो आएको थिएन, अहिले पनि एन्टीलाइट पिरै भएन
वाह
चोपेर। टमाटर र गुन्द्रुकको अचार भए कम्ती दामी हुन्न है यसमा सुटुनीमा। कसले बनाउनु? 9 बजे उठेपछि कसको के लाग्छ अनि? म त कि बिहान उठ्नु त बिहान नै उठेको कि, उठेर अनि थेरापी गरेर 7 बजे थेरापी सकेको थिएँ, भिडियो सेभ पनि सकेको थिएँ। त्यहाँबाट गएर फेरि सिरकमा घुस्रेपछि त के कुत्तु टिकटक र के घिसार्नु थालिसकेपछि त बेडबाट कहाँ निस्किनु चाहन्छु नै, समय गएको पनि थाहा हुँदैन है।
अमिलो पऱ्यो कि चट्ट पऱ्यो कि भएछ,
नुन खोर्सानी चाहिँ अलिक पुगेन क्या।
पिर्रै भएन है। तर मलाई त ठिकै छ, धेरै पिर्रै नि खाँदैन।
हो मलाई पनि त्यो त ठिकै हो, तर अलिक पिरो हुँदाखेरि चाहिँ मिठो। जाँड जाँड खाएको जस्तो छ त।
अब खाइसकेको है,
खाइसकेर फोहोर टिप्नु पर्यो नि अब यो फोहोर।
यसो जल चढाइदिनु पर्छ जङ्गलमा फेरि यस्तो हातसँगै भनेर।
यो फाल्नु त यहीँ फालेरै जाने हो, यो बोकेर त गइँदैन तैपनि। ए यो किवी चाखेनौ? ए दुईवटा मात्रै पो आएछ है।
चाखेन त, ठिक छ त, गिलो छ।
यो गिलो गिलो नै छ, ल्याइनँ पो धेरै त मैले त। चर दिदीलाई लगिदिएको काम म त खाँदिनँ, टाउको दुख्छ र अनि अमिलो। विदेशमा पाउने त गुलियो हुन्छ भन्छ है, तर म चाहिँ खाँदिनँ, त्यति खानु लाग्दैन अमिलो भएर। मिठो?
मिठो लाग्छ मलाई।
मिठो लाग्छ? खुट्टा निदाको अवस्था, खुट्टा निदायो। हामीले चाहिँ यहाँ खाने क्रम सक्यौँ। अब चाबी मेरो चाहिँ जहिले हालत पम्चर, बाटोमा बसेर खाएर हल्ला डिस्टर्ब। मेरो ग्लोभ्स कता छ? मेरो ग्लोभ्स एउटा मात्रै आएछ, एउटा मात्रै आएछ त ग्लोभ्स मेरो। अर्को चाहिँ ल्याइन कि के पो मैले ल्याइन रहेछु क्यारे हौ मैले ग्लोभ्स अर्को। दिपा
लाग्यौँ हामी उकालो। ए यहीँबाट उक्लिने हो?
यहाँबाट उक्लिने हो नि अनि।
कसरी उक्लिन्छ हौ? यहाँबाट उक्लिने अरे, यहाँबाट। ए यहाँबाट उक्लिने अरे नि त नि।
अब यहाँ लाग्यौँ है त हामी खाने काम सकेर।
खै त यहाँबाट त कसरी उक्लिनु, खोइ कहाँबाट?
पख म गएर देखाउँछु है त। पत्कर हाल्ने जेब्रा, बोरा भेटिन र जेब्रा, ग्लोभ्स एउटा मात्रै आएछ।
यहाँ टेक्ने हो।
ल ल ल ल ल
यहाँ
बोरा
फेरि सानो छ, यहाँ पत्कर चाहिँ छैन, बोरा चाहिँ सानो छैन।
आया सक्छौ कि तान्नुपर्छ?
ल अब म किन्नु लाग्दै खोइ। ए यहाँ टेक्ने ठाउँ रहेछ।
उयो माथि समाउन, यो समाउ यसरी
रानी सिन्काहरू कति धेरै रहेछ है यहाँ। पहिला हामी यसको ऊ बनाउनु यस्तो कानमा लाउँथ्यौँ नि, कानमा नाकमा।
कानमा लगाउँथ्यो है। त्यो चढ ल है फेरि होस पुऱ्याएर है आफै है।
ल म चाहिँ
आया है
सकिन् नसकिन् रहेछ हौ।
ल आया लु ल ल है फेरि म केही जान्दिनँ।
होइन सक्न सकिनँ रहेछ नि यो चाहिँ।
आपतकालीन अवस्था आइलाग्यो, माटो चाहिँ सबै सोरेर लगिसकेको मान्छेले, छैन रहेछ।
बाबा यहाँबाट चढेँ
अनि मै गुरुरु आएँ भने चाहिँ के गर्नु? खैले आया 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 पखाइ पखाइ म यहाँ चढ्नु बाँकी छ। म ऊ थिचे झन्डै झन्डै आयो चिलाउनेको गेडाले चिप्ले क्या म चढ।
म चाहिँ उफ्रेँ अब झन्डैले टाढा।
ओ ओ ओ जान्छ होला।
अब हामी आएको गेरो
टन टडन टडन टडन। ल घना अम्ली यहाँ हेर्नु कति धेरै छ साथीहरू है।
घना जङ्गलमा। ए तन्नु रहेछ,
अब यस्तो छ होइन, खै मेरो ग्लोभ्स कहाँ पुगी गयो? ग्लोभ्सले लगाएर चाहिँ काम गरे जस्तो हुँदैन। यहाँ चाहिँ मैले अस्ति नै आएर पनि सोरेर लगेको, तर सबै लगिसकेको रहेछ। पहिलाको जस्तो राम्रो चाहिँ रहेन रहेछ होइन, धेरै पनि रहेन रहेछ, सबै सोरेर लगिसकेको रहेछ है मान्छेले।
सुक्यो खसखसै रहेछ।
अब अलिअलि सोरेर चाहिँ लाने काम गर्नु पर्यो।
ल अब चाहिँ काम गरौँ है त टाढा।
आइसकेपछि काम लागौँ ढन टडान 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 गर्दै। यो कटुसको काँडाले हात घोची जान्छ क्या फेरि।
हो र मेरो चाहिँ हेर्नु न, अनि म पन्जा त अनि अर्को बाक्लो ल्याउनु पर्ने, मेरो त खराबै पन्जा आएछ त हौ।
बाक्लो थियो घरमा, बाक्लो ल्याउनु पर्थ्यो नि त नि।
थियो नि बाक्लो पन्जा थियो बराबरी।
अस्ति नै के अरे किन
सर्जिकल अब यहाँ अपरेसन गर्नु।
यस्तो लाग्नु पर्ने अवस्था हो। बारुलाको यस्तो पनि रहेछ।
नमस्कार।
यहाँ हेर्नु साथीहरू कटुस पनि कति धेरै छ है, कटुस कति धेरै छ है। कटुस पतकरको चाहिँ आज कमी छ होइन, तर कटुस के गर्नु हो, आज पतकरको चाहिँ कमी रहेछ। ल छैन रहेछ, मजाले कुहिएको होला भनेर आएको त छैन पो रहेछ।
अगाडि अब त्यस्तै हो दिदी।
अब यही हो अलिअलि सङ्कलन कार्यक्रम।
सुरु
यो यसरी घोची जाँदैछ यो कटुस,
लु अनि घोचिहाल्यो।
कटुस चाहिँ कटुस छ नि त नि, धेरै यो भोलि पर्सि रोप्दाखेरि पनि एकदम ध्यान दिनुपर्छ।
कटुस देखेँ मैले यहाँनिर, कटुस।
कटुसै कटुस
अनि अर्को कुरो पनि देखेँ, इसियो के हो यो? खोल मौरी मौरी के के हो?
के अरे बारुला, बारुला बारुला हो कि अरिङ्गाल हो यो, उसले काटेर कस्तो घोचेर उठाउनै डर लागिरहन्छ फेरि।
बारुला। अनि एउटाले चाहिँ गर्नु दिदी, एउटा चाहिँ लाउनु।
ग्लोभ्स लगाएर कामै गर्नु आउँदैन हौ मलाई, ग्लोभ्स लगाएर कामै गर्नु आउँदैन। ल दिपाको चाहिँ सोरी सिद्धियो, मेरो पनि सोरी सिद्धियो। यत्रो ढुङ्गा पनि परिगएछ फेरि। अब चाहिँ भयो होला, जाउँ होला ल।
जाउँ बज्यो नि, एकै भइसक्यो, एक भइसक्यो।
कति बज्यो? ल जाउँ, फेरि आउँदा लैजाउँला, आजलाई यति मात्रै लानु पर्यो।
गुन्टाउने कार्यक्रम हुँदैछ यहाँ।
अब मेरो टर्न है त गुन्टाउने। यहाँ अझै जान्छ तर स्कुटीमा गाह्रो हुन्छ जस्तो लाग्यो, अझै जान्छ जस्तो छ पर्नु चाहिँ। अहिलेलाई होस्, पछि आउँदा
आजलाई बाई बाई।
मैले चाहिँ यो बोरा बाँध्नुकै झ्याउले यो जिपर लगाएपछि त नि कस्तो सजिलो नि त,
सजिलो।
ट्यापे जस्तै भएपछि सुरुवाल ऊ तल खसी गएर
या गयो।
ला फुटो होला, प्याट्ट भनौँ प्याट्ट।
ल फुट्यो त।
झरौँ है आएर हामी झरेको।
ल झरौँ।
अब बोरा सोरा फाक्ने काम गरिसक्यौँ, बोरा भागेर अब यहाँ यत्रो ओह्रालो लाग्नुपर्ने अवस्था छ है त।
ओह्रालो नि यहाँ यत्रो, यहाँ दुईवटा हाम्रो चाहिँ सामान यहाँ तल खसिसकेको अवस्था। अब मान्छेलाई मात्रै खसाउनु बाँकी छ, तर मान्छे चाहिँ कसरी खस्ने हो भन्ने कुरा चाहिँ यहाँ हल्का डर लागिरहेको छ।
मान्छे खस्नु बाँकी छ, बोरा खसाउने काम सकियो, समातेर झर है।
ओए
यहाँनिर चाहिँ जङ्गल घनघार जङ्गलमा छौँ है। आज चाहिँ सधैँ खाएको हिँडेको भिडियो मात्रै किन बनाइराख्नु साथीहरू, होइन? कहिलेकाहीँ यस्तो भिड पाखा पदेर गरेको नि भिडियो हाल्नु पऱ्यो नि। सक्यो अब पख यो मोबाइल थाहा पाऊ। अब म लडिजान्छु मलाई फेरि।
र त या जम्प
यो त जेब्रा होला भनेको धन्न छुटेन। यसरी अट्दैन क्या दिपा, यसरी अट्दैन, भोलि त लानु मन पर्छ तर यहाँ अट्दैन, छिर्दैन।
प्याकिङ। ए बाटो यस्तो छ। अब म निखिल उफ्रेती हुनेवाला छु।
ह्यान्डल गर्नु गाह्रो हुन्छ क्या, हात हेर रहेछ हौ फेरि। त्यसका बाजे ल अब चाहिँ हामी निस्क्यौँ, पत्कर टिपिसक्ने काम गऱ्यौँ। आजको ड्युटी खलास होइन आजको दिन दिपा। ल
आजको ड्युटी सकियो। Bye bye.
Bye bye. ल आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू है। कहिलेकाहीँको चाहिँ यस्तो खालको भिडियो है त। ल आजको लागि चाहिँ बाई बाई सबैजनालाई, बाई बाई दिपा। लु अब है त, ल bye bye, thank you so much for watching, bye bye साथीहरू।
Bye bye दिदी।